दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाइ संवैधानिक परिषदको बैठकबाट। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा आज संवैधानिक परिषदको बैठक बस्दैछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा अपराह्न 5 बजे बस्ने गरी बैठक बोलाइएको छ। बैठकमा संवैधानिक निकायको रिक्त पदमा नियुक्ति सिफारिस सम्बन्धी विषयमा छलफल हुने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नेता भीष्मराज आगदम्बेले जानकारी दिएका छन्। हाल निर्वाचन आयोगमा अध्यक्ष सहित 2, राष्ट्रिय मानव अधिकार आयोगको सदस्य 1 र मुस्लिम आयोगको अध्यक्ष सहित 2 पद रिक्त रहेका छन्। राष्ट्रिय समावेशी आयोगको अध्यक्ष सहित 2 पद रिक्त छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 सदस्यको पद रिक्त रहेको छ। थारू आयोगमा अध्यक्ष सहित 2 र मधेसी आयोगमा पनि अध्यक्ष सहित 2 पद रिक्त छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा अध्यक्ष सहित 3 र महिला आयोगमा 1 सदस्य पद खाली रहेका छन्। ती पदहरूमा संवैधानिक परिषदले नाम छनौट गरी संसदीय सुनवाईका लागि सिफारिस गर्ने संवैधानिक प्रावधान रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। थमन विक हत्या प्रकरण नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी कारागार चलानबाट। दर्शकवृन्द, नेकपा एमाले पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई कारागार चलान गरिएको छ। बिहिबार महोत्तरी गौशालाबाट पक्राउ परेका महतोलाई प्रहरीले आज शुक्रबार जिल्ला प्रहरी कार्यालय महोत्तरी मार्फत अदालतमा उपस्थित गराएको थियो। अदालतको आदेशमा उनलाई कैद भुक्तानका लागि जलेश्वर कारागार पठाइएको बताएका छन्। दर्शकवृन्द, दोस्रो मधेस आन्दोलन बेला 2082मा सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतको महतोलाई सफाई दिए पनि उच्च अदालत जनकपुरले बुधबार 5 वर्ष कैद सजाय सुनाएको थियो। दर्शकवृन्द, यो सँगै नेकपा एमालेमा हलचल मचिएको छ भने केपी शर्मा ओली हेरेको हेरै भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न सकिन अध्यक्ष हर्क साम्पाङको भनाइबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुला दुर्म गाउँमा झोलङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमा उक्त प्रतिक्रिया दिएका हुन्। अध्यक्ष राईले सरकारले केही गर्न कोसिस गरे पनि जनताले महसुस हुने गरी परिणाम दिन नसकेको दावी गरेका छन्। उनले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूले सरकारले सुझाव दिँदै आएको पनि स्मरण गराएका छन्। सरकारले 100 दिनमा गरेको कामको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइ छ। उनले भने कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनताले त्यति महसुस भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्दछ। महँगी धेरै भयो, अब महँगी नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव रहेको थियो। म दार्चुला हुँदा देखेको थिएँ, त्यहाँ आम सञ्चार छैन, अब हेर्न पनि पाइँदैन, पेट्रोलको भाउ अलि घटाएर भन्ने छ। अध्यक्ष राईले सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकार उक्त निर्णयको समर्थन गर्नुभयो। उनले दार्चुला जिल्ला विकट रहेकाले त्यहाँको विकासमा सहयोगी हुन पाउँदा आफू खुसी भएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा पुस्तान्तरण दबाव बढेपछि आफूहरूलाई हटाएर देखाउन पुष्पकमल दाहाल प्रचण्डको चुनौतीबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र नेतृत्व हस्तान्तरण पुस्तान्तरण बहस चर्किरहेको बेला संयोजक पुष्पकमल दाहाल प्रचण्डले युवा नेताहरूले आफूहरूलाई हटाएर देखाउन चुनौती दिएका छन्। केन्द्रीय समिति बैठक र गण्डकी प्रदेशको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्ड नेतृत्व परिवर्तन उमेरका आधारमा नभई विचार, नीति र क्षमताका आधारमा हुनुपर्ने बताएका छन्। उनले आगामी महाधिवेशनसम्म विधि र प्रक्रिया अनुसार नयाँ नेतृत्व चयन गरिने उल्लेख गर्दै पुस्ता भन्ने शब्दलाई दिमागबाट हटाउन आग्रह गरेका छन्। प्रचण्डले चीन, भारत र अमेरिकाका वरिष्ठ नेताहरू उदाहरण दिँदै विकसित मुलुकमा उमेरलाई नेतृत्वको मापदण्ड नबनाइने तर्क समेत गरेका छन्। साथै साम्राज्यवादको प्रभावमा पुस्तान्तरणको बहस उठाइएको आरोप लगाउँदै विचार र राजनीतिक दृष्टिकोण प्रस्तुत गर्न सक्ने जो कोहीलाई नेतृत्व छान्न तयार रहेको बताएका छन्। यता पार्टीका युवा नेताहरूले भने वैचारिक राजनीति सङ्गठनात्मक पुनर्गठन अपरिहार्य भएको बताएका छन्। युवा नेता रञ्जित तामाङले नेतृत्वमा समयसीमा प्रत्यक्ष निर्वाचन र युवाको सहभागिता बढाउनु पर्ने माग गर्दै नयाँ पुस्ता पार्टीको नेतृत्व सम्हाल्न सक्षम रहेको पनि दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, स्मार्ट लाइसेन्स वितरण तीव्र, यातायात कार्यालय सेवाई गरेको।
भिडबाट लामो समयदेखि प्रतीक्षामा रहेका सेवाग्राहीलाई स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण कार्य तीव्र बनाएपछि विभिन्न यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको उल्लेखनीय भिड देखिएको छ। लाइसेन्स लिन लाइनमा बसेका सेवाग्राही आवश्यक प्रक्रिया पुरा गर्दै स्मार्ट लाइसेन्स बुझिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निर्मला पन्तको हत्या न्याय 8 वर्ष 9 समिति नतिजा शून्यबाट। दर्शकवृन्द, निर्मला पन्त बलात्कार हत्या भएको घटना साउन 10मा 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुर भीमदत्त नगरपालिका स्थित उल्टा खामकी पन्त 2075 साउन 10मा मृत भेटिएकी थिइन्। बलात्कारपछि उनको हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। प्रहरीले पन्त बलात्कार हत्याबारे अहिले नयाँ सिराबाट अनुसन्धान सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको छ। समितिमा केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी कार्यालय र जिल्ला अधिकृतहरू सदस्य रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अधिकृतहरूले सो घटनामा लगातार अनुसन्धान गर्दै आएका छन्। ब्युरोका एआइजी डाक्टर मनोज केसी भन्छन्, सुरुदेखि नै सिआइबीले यसमा काम गरिरहेको अवस्था छ। 13 वर्षीय निर्मला हत्या संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यस अघि डिएनए जाँचलाई मुख्य अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म प्रहरीले 113 जनाको डिएनए जाँच गरेको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धानको नतिजा आएको छैन। प्रहरीले अहिले पहिलेको प्रतिवेदन आधार मानेर ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान अघि बढाएको छ। यसअघि गठित विज्ञ समितिले पनि प्राविधिक पद्धतिबाट मात्रै अनुसन्धान सम्भव नदेखेको निष्कर्ष निकालेको थियो। अनुसन्धान संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, पुरानो प्रतिवेदनको आधारमा ह्युमन इन्टेलिजेन्स विकास गरिरहेका छौँ। निर्मला पन्त प्रकरण अहिलेसम्म औपचारिक रूपमा 9वटा समिति गठन भएका छन्। प्रहरी प्रधान कार्यालय, सिआई, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले अनौपचारिक रूपमा अरू पनि समिति बनाएका छन्। 2079 पुस तत्कालीन प्रधान एवं गृहमन्त्री रवि लामिछाने तत्कालीन डिआइजी दुर्गा सिंहको नेतृत्वमा समिति बनाएका थिए। दुर्गा सिंह हाल एआइजीबाट अवकाश गएकी छन्। एसएसपी कमल थापा, मनोचिकित्सक डाक्टर राजेश दत्त र डिएसपी हिरेन्द्र रोकाएले पन्तको घटनामा लामो अनुसन्धान गरेका थिए। दर्शकवृन्द, पन्तको बलात्कार हत्या आरोपमा पक्राउ गरेका विष्ट डिएनए नमिलेपछि रिहा भएका थिए। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई समातेर सार्वजनिक गरेको थियो। 2075 भदौ 26मा जिल्ला अदालतले संलग्नता पुष्टि गर्ने आधार नभएको र डिएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिकमा रिहा गर्न आदेश गरेको थियो। दुर्गा सिंहको समितिभन्दा पछि अहिले अर्को समिति बनेको छ। दर्शकवृन्द, नवौँ समिति प्रहरी अधिकृत अनुसार एसएसपी पङ्गेनी नेतृत्व समिति नौ समिति हो। निर्मलाको घटना अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय सुरुमा सिआइबीको तत्कालीन डिएसपी अङ्गुर जीसीलाई कञ्चनपुर पठाएको थियो। 4 भदौ 2055 अङ्गुर जीसी नेतृत्वको अनुसन्धान टोलीले दिलीप सिंह विष्टलाई पक्रेको थियो। जीसी हाल बाँकेका एसपी रहेका छन्। दिलीपलाई यातना दिएको आरोपमा अङ्गुर जीसी सहितको प्रहरी अधिकृत कारबाहीमा परे। तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धिरु बस्नेत नेतृत्वको समितिको लामो छानबिन बुझाएको रिपोर्ट आधारमा अनुसन्धान अधिकृत विरुद्ध मुद्दा चलेको थियो। बस्नेतको नेतृत्वमा 2050 भदौ 14मा छानबिन समिति बनेको थियो। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। समानान्तर महाधिवेशन तयारीमा देउवा पक्ष, सम्पर्क कार्यालय रङरोगन गरिँदैबाट। काङ्ग्रेस स्थापना पक्षले 16देखि 19 असोजमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी तयारी अघि बढाइरहेको बेला असन्तुष्ट पक्ष देउवा पक्षका नेताहरू छुट्टै सम्पर्क कार्यालय खोलेर समानान्तर महाधिवेशनको तयारीमा जुटेका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षले 15औँ महाधिवेशनको समानान्तर तयारी सुरु गर्ने चुनदेवीमा सम्पर्क कार्यालय राखेको छ। चुनदेवीमा रहेको घरमा रङ रोगन कार्य भइरहेको छ। रङका साथै बाहिरी कम्पाउन्ड सरसफाइ गरिएको छ।